म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्। त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर। है, रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्। बुझ्ने मान्छेलाई इसारा काफी छ, होइन? खुट्टी हेरेर चाल पाउँछ भने जस्तो, होइन? हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना, होइन, जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडिया मार्फत। तपाईँहरू चलाख हुनुहुन्छ, होइन? यी सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, हे गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो। हामीले आर्थिक क्रान्ति हा हा हु गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो हो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ। यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो, है। यहाँ अमृता राई जितिरहँदा तपाईँ हरेक व्यक्ति नेपाली जितेको हुन्छ, यो देशको झन्डाले जितेको हुन्छ, यो देशको शान मान र स्वाभिमानले जितेको हुन्छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, यो देश जिन्दाबाद, यो देश जिन्दाबाद। जय माटो, जय देश। अङ्कित झन्डा मैले बारम्बार भनिरहेको छु, तिनवटा कुराले देश निर्धारण गर्छ, सेना, झन्डा र पैसा। भन्दैछु, भोलिको दिनमा हाम्रो ठाउँ चाहिँ रहने, तपाईँ र म पनि रहने, तर यो देशको झन्डा रहेन भने, यो देशमा विदेशी सेना आयो भने, यो देशमा हाम्रो पैसा होइन विदेशी पैसा चल्न थाल्यो भने तपाईँले स्वीकार्य छ? बरु त्योभन्दा म त मृत्यु स्वीकार छु, मर्न तयार छु, म त्यो चाहिँ स्वीकार्दिनँ। उन्नति मात्रै ठुलो कुरो होइन, विकासको कुरा गरेर विकासको तपाईँको एजेन्डा लिएर कोही मान्छे देश लिन आयो भने तपाईँले दिएर पठाउने? म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँलाई देश दिन मन लागेको छ? यदि छैन भने यसपालि तपाईँहरूले निर्णय गर्नुपर्छ। सबैलाई म भन्न चाहन्छु, यो देशको रक्षा गर्न निस्केको पार्टी हो श्रम संस्कृति, यो चान्चुने कुरा छैन।